यो आज अब 32 दिन, 30-32 दिन पुगिसकेको छ नि त कुखुराहरू।
होइन।
यस्तो ग्रोथ आएको छ है,
ग्रोथ आएको छ नि, राम्रो ग्रोथ छ नि।
राम्रो ग्रोथ।
30-32 दिनको कुखुरा छ। तपाईँ यसलाई अझै पाल्नुभयो, अझै दाना खुवाउनु भयो, अझै औषधि खुवाउनु भयो, अलिअलि मर्न थालेका छन् फ्याट्टफुट्ट होइन। तपाईँले औषधि खुवाउन थाल्नुभयो भने पछाडि तपाईँको दाना पनि खर्च, दानामा पनि पैसा लाग्यो, औषधिमा पनि पैसा लाग्यो, मऱ्यो भने पनि त्यो पनि पैसा गयो क्या, तिनटै कुरा गयो।
खर्च त्यस्तै।
अब यहाँ 2 किलोभन्दा माथिका जति कुखुरा छन् सबै कुखुरा तपाईँले बेच्नै पर्छ, बेच्नै पर्छ।
बेच्नै पर्छ।
हेर्नुहोस् अहिले नै हो तपाईँको 28 दिनभन्दा माथि के बुझ्नुहोस् भन्दा 28 दिनभन्दा माथि दाना बेसी खान थाल्छन्, बेसी खान थाल्छन् के। कुखुराको पनि त्यस्तै हेर्नुहोस्, यिनीहरूको पनि अब यो 30-32 दिन पछाडि अब ग्रोथ नआएको भए 1 किलो 1.5 किलोको मात्रै भइदिएको भए होइन, अब अझै दाना पेलेर दाना खुवाएर अब यहाँ मोर्टालिटी पनि सुरु हुन थालेको छ, मृत्यु पनि हुन थालेका छन् भनेर उपचार पनि गरेर अगाडि बढ्न पर्थ्यो। अब के गर्ने भन्दा ग्रेडिङ गर्ने, ठुल्ठुलो बेचिहाल्ने, डाइरेक्ट फ्रेस हाउससँगै कुरा गर्नुहोस् तपाईँले, डाइरेक्ट फ्रेस हाउससँग कुरा गर्नुहोस्।
अँ अँ
डिलरले लान्छ लाँदैन होइन, उसले त 40 दिन 45 दिन पाल भन्छ नि त, डिलरलाई त दाना पनि खुवाउनु छ नि त होइन, औषधि पनि बेच्नु छ उसलाई त, मतलबै छैन नि उसलाई।
साउलाई मतलबै भएन नि, आफ्नो मतलब भएन।
तपाईँले के गर्नु पर्यो, तपाईँको आफ्नो व्यवसाय हो, आफै मार्केट खोज्नुपर्छ। उसले खोज्देला मार्केट, मैले पाल्ने र उसले चाहिँ मार्केट खोज्देला अनि म उस्क्यौँला भन्ने जिन्दगीमा नसोचे हुन्छ तपाईँले। उसलाई त दाना पनि बेच्नु छ, औषधि पनि बेच्नु छ, चल्ला पनि बेच्नु छ, अन्तिममा कुखुरा उठाएर पनि फाइदा लिनु छ। त्यो भएर यो 2 किलोभन्दा माथिका ठुल्ठुलाका जति पनि छन् तपाईँका यी कुखुराहरू बेच्नुहोस् र छुट्याउनुहोस्, झोक्टाउनुहोस् होइन। अलिकति तपाईँको साना भएका, साना भनौँ न अन्डर वेट, कम्ती वेट भएकालाई छुट्याउनुहोस्, उनीहरूलाई राखौँ, उनीहरूलाई पालौँ, उनीहरूलाई 5 दिन हप्ता दिन अझै पालौँ बरु, केही छैन। तर यी ठुल्ठुला भएका कुखुराहरूलाई बेचौँ। अहिले यहाँ औषधि पनि खुवाउनु थाल्ने, दाना पनि खुवाउनु, सबैलाई खुवाउनु पऱ्यो नि त, सबैलाई खुवाउनु परेन। उतापट्टि तपाईँको राम्रो छ।